गोर्खा जनमुक्ति मोर्चाका पूर्व अध्यक्ष एवं दार्जिलिङ क्षेत्रका वरिष्ठ नेता विनय तामाङले सन् 1816 मार्च 4 मा भारतमा गाभिएका टिस्टादेखि काङ्गडासम्मका सम्पूर्ण भूभाग नेपाललाई फिर्ता गर्न भारत सरकारलाई आग्रह गरेका छन्।
1816 4 तारिक मार्च 1816मा जुन सन्धि भएको थियो ब्रिटिस भारत र नेपालको, त्यसमा ब्रिटिस भारतले नेपालको धेरैवटा जग्गालाई अन्तर्भुक्तमा भारतमा गरेको थियो, जो काङ्गडादेखि लिएर टिस्टाको क्षेत्रहरूसम्म सिक्किम लगाएर 1816मा ब्रिटिस भारतले लिएको जमिन शुद्धै हामीलाई पनि फर्काइदियो बरु, त्यो स्वीकार छ बरु।
नेपाली भाषा दिवसको अवसरमा आफ्नै फेसबुक पेजबाट सम्बोधन गर्दै नेता तामाङले नेपाली भाषीहरूलाई विदेशीको लाञ्छना लगाउने गरेको तर जमिन मात्र आफ्नो भएको दावी गर्ने भारतले यो जमिन पनि आफ्नो होइन भन्ने बुझ्नुपर्ने चेतावनी दिएका हुन्। उनले 1816 को मार्च 4 मा नेपाल र ब्रिटिस भारतबीच सुगौली सन्धि भई नेपालले काङ्गडादेखि टिस्टासम्मको ठूलो जमिन भारतलाई सुम्पिएको बताउँदै भारत स्वतन्त्र भएपछि 1950मा नेपाल भारत शान्ति तथा मैत्री सन्धि भएको र उक्त सन्धिले सुगौली सन्धि रद्द गरेको अवस्थामा टिस्टा काङ्गडा सबै नेपालको हुनुपर्ने उनको आशय रहेको छ।
आज हामी 1816को सन्धि मुताबिक भारतमा गाभेको हो, त्यसै सन्धिलाई रद्द गर्दै 1950 सालको सन्धि भएको हो। त्यसले गर्दाखेरि आज नेपाली भाषा चाहिँ विदेशी, नेपाली भाषा बोल्ने जाति विदेशी भन्छ भने जमिन पनि विदेशको हो त्यो।
उनले काङ्गडादेखि टिस्टासम्मका सम्पूर्ण भूभागहरूलाई तुरुन्त नेपालमा फिर्ता गर्न भारतीय प्रधानमन्त्री मोदीलाई चुनौती पनि दिएका छन्।
यदि नेपाली भाषालाई विदेशी भन्छ र नेपाली भाषा बोल्ने जातिलाई विदेशी भन्छ भने 1816 4 तारिक मार्च 1816मा जुन सन्धि भएको थियो ब्रिटिस भारत र नेपालको, त्यसमा ब्रिटिस भारतले नेपालको धेरैवटा जग्गालाई अन्तर्भुक्तमा भारतमा गरेको थियो, जो पनि आज भारतको अङ्ग भएर बसेको छ, अभिन्न अङ्ग भएर त्यो क्षेत्रहरू बसेको छ। काङ्गडादेखि लिएर टिस्टाको क्षेत्रहरूसम्म सिक्किम लगाएर यदि नेपाली भाषालाई विदेशी भन्छ भने अनि नेपाली भाषा बोल्नेलाई विदेशी भन्छ भने भारत सरकारले 1816मा ब्रिटिस भारतले लिएको जमिन शुद्धै हामीलाई पनि फर्काइदियो बरु। नमस्कार। जुन मातृभाषा हामीले बोल्दैछौँ त्यो भाषालाई विदेशी भन्छ भने र त्यो बोल्ने जातिलाई, त्यो भाषा बोल्ने जातिलाई विदेशी भन्छ भने लक्ष्मणको रेखा कोरेर अब मैदानमा ओर्लिने तपाईँ हाम्रो एउटा जिम्मेवारी आएको छ, एउटा चुनौती आएको छ। र आज तपाईँहरूको प्रसङ्गमा म के भन्न चाहन्छु भने मैले यो भारत विरोधी बयान दिएको होइन, तर भारत सरकार पनि अनि राज्य सरकारहरू पनि मौन रहेकोले गर्दाखेरि म के भन्न चाहन्छु भने यदि नेपाली भाषालाई विदेशी भन्छ र नेपाली भाषा बोल्ने जातिलाई विदेशी भन्छ भने 1816 4 तारिक मार्च 1816मा जुन सन्धि भएको थियो ब्रिटिस भारत र नेपालको, त्यसमा ब्रिटिस भारतले नेपालको धेरैवटा जग्गालाई अन्तर्भुक्तमा भारतमा गरेको थियो, जो पनि आज भारतको अङ्ग भएर बसेको छ, अभिन्न अङ्ग भएर त्यो क्षेत्रहरू बसेको छ। काङ्गडादेखि लिएर टिस्टाको क्षेत्रहरूसम्म सिक्किम लगाएर यदि नेपाली भाषालाई विदेशी भन्छ भने अनि नेपाली भाषा बोल्नेलाई विदेशी भन्छ भने भारत सरकारले 1816मा ब्रिटिस भारतले लिएको जमिन शुद्धै हामीलाई पनि फर्काइदियो बरु, त्यो स्वीकार छ बरु, त्यो हामी स्वीकार गर्छौँ। जमिन चाहिँ यता राख्ने त त्यो सन्तानलाई चाहिँ उता पठाउने, यो कुरो चाहिँ एउटा डबल स्ट्यान्डर्ड बोली चाहिँ हुनु हुँदैन। सरकारले निर्णय लिनुपर्छ यसमा। आज हामी 1816को सन्धि मुताबिक भारतमा गाभेको हो। 1816 4 तारिक मार्च 1816को सन्धि मुताबिक गरेको हो। त्यसै सन्धिलाई रद्द गर्दै 1950 सालको सन्धि भएको हो। त्यसले गर्दाखेरि आज नेपाली भाषा चाहिँ विदेशी, नेपाली भाषा बोल्ने जाति विदेशी भन्छ भने जमिन पनि विदेशको हो त्यो। मैले भारत विरोधी बयान गरेको होइन, तर भारत सरकारले यो कुरो बुझ्नुपर्छ। अस्ति 1950 सालको सन्धिको धारा 7 को कुरो गर्दै थियो एउटा त्यो साम्प्रदायिक शक्तिका व्यक्तिले, उसले 1816 को पनि पढ्नुपर्छ यो कुरोहरू र यो कुरो तपाईँहरूले जनाउनुपर्छ। यो कुरोहरू तपाईँ हामीले बोल्नु सक्दैनौँ, हाम्रोमा बुच्चो लाग्छ किन बोल्नुपर्छ? यो त इतिहासमा छ, भारत विरोधी वक्तव्य होइन, तर हामीलाई पनि बारम्बार लान्छना लाग्दाखेरि यो कुरो कोट्याउनु बाध्य हुन्छ। म आज बाध्य भएको। धेरैले भन्यो मलाई मङ्पुमा त्यो घटनापछि तपाईँ किन बोल्नु भएन हिजो भन्दै थियो। मैले भने म बोल्छु, तर जुन दिन बोल्छु म यो बोल्छु। र आज म भन्न चाहन्छु, जुन शक्तिले हामीलाई हाम्रो नेपाली भाषालाई विदेशी भाषा भन्दैछ र नेपाली भाषा बोल्नेलाई विदेशी भन्दैछ भने यो जमिनहरू जो छ हिमाचल प्रदेश काश्मीरदेखि लिएर टिस्टासम्मको जमिन जो छ सिक्किम लगायत, त्यो पनि उता लगाइदियो। फेरि मान्छे चाहिँ विदेशी, भाषा चाहिँ विदेशी, जमिन चाहिँ देशी, यो चाहिँ हुँदैन, डबल स्ट्यान्डर्ड हुँदैन। जसले ती साम्प्रदायिक शक्तिहरूलाई प्रोत्साहन गर्दछन् उनीहरूले यो बुझ्नुपर्छ। र हाम्रो जुन नेतृत्वहरू छन्, नेतृत्वहरूले यस्तो कुरोहरू कडाभन्दा कडा शब्दमा हामीले प्रयोग गरेको हुनुपर्छ। अब कति दिनसम्म सहने? वीर गोर्खा अरे, वीर गोर्खाको मुखमा चाहिँ किन बुच्चो लागेको छ आज? वीर गोर्खाहरूको मुखमा चाहिँ किन आज बोल्नु सक्दैन, किन जिब्रो लट्टेको छ? र आज यदि सही सम्मान आफ्नो मातृभाषालाई दिन सक्नुहुन्छ भने, आफ्नो जातिलाई दिन सक्नुहुन्छ भने, यी साम्प्रदायिक शक्ति जसले जुन शक्तिहरूको पछाडि ठुलो हात अन्य शक्तिहरूको हात छ, यिनीहरूलाई मुँहतोड जवाब दिनको निम्ति यही लाइन, यही शब्द भन्नुपर्छ। हामीलाई यदि विदेशी भन्छ भने, हाम्रो भाषालाई विदेशी भन्छ भने जमिन पनि विदेशी हो, फर्काइदेऊ बरु, यो लाइनमा बोल्नुपर्छ। हेर्नुहोस्, अब चाहिँ हामी चाहिँ विदेशी, हाम्रो भाषा विदेशी, जमिन चाहिँ फेरि उनीहरूको। 1816 को सन्धि कोटिनुपर्छ। अब यहाँ यो तपाईँहरूको अगाडि राखेँ। मैले आज जुन कुरो गर्दैछु यो कुरो सन्धिको आधारमा गरेको। हामीले आफ्नो भारतप्रति देशप्रेम, देशभक्ति देखाउँदा देखाउँदा पनि आज पनि हामी विदेशी भन्न, विदेशीको लाञ्छना सहनु परिरहेको छ। भारत सरकारले यो जवाब दिनुपर्छ, प्रत्येक राज्य सरकारले जवाब दिनुपर्छ। आज पश्चिम बङ्गाल सरकारले जवाब दिनुपर्छ, सिक्किम सरकारले जवाब दिनुपर्छ। आज अन्य भारतको राज्यमा यस्तो घटना घटे त्यहाँका राज्य सरकारले जवाब दिएको हुनुपर्छ। यो हाम्रो एउटा गोर्खा सन्तानको विनम्र अनुरोध केन्द्र सरकारलाई पनि हो, प्रत्येक राज्यका राज्य सरकारलाई पनि। यति भन्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा।
दार्जिलिङका वरिष्ठ नेता विनय तामाङले यसो भनिरहँदा नेपालमा चाहिँ कालापानी, लिपुलेख र लिम्पियाधुरामै नेपाल सरकार अडिएको देखिन्छ। चीन र भारतको विदेश मन्त्रालयले लिपुलेख मार्गलाई व्यापारिक मार्ग बनाउने सहमति गरेको केही समय पछाडि नै दार्जिलिङका वरिष्ठ नेता विनय तामाङको यस्तो अभिव्यक्ति आएको हो, जसले भारतमा एक प्रकारको नयाँ तरङ्ग पैदा गरेको छ। हुन त योभन्दा अगाडि पनि उनले ग्रेटर नेपालको बारेमा धेरै विचार विमर्शहरू राखिसकेका छन् र यदि सम्पूर्ण दार्जिलिङका जनता तयार हुने हो भने आफू पनि ग्रेटर नेपालमा गाभिन तयार रहेको उनले योभन्दा केही वर्ष अगाडि पनि बताएका थिए र केही महिना अगाडि पनि उनले पुनः यो कुरा दोहोऱ्याएका थिए।
त्यसले भन्नुभएकोले होइन, तपाईँले भन्नुभयो नि त त्यो सन्दर्भमा त
होइन, ग्रेटर नेपालको कुरा मैले मात्रै गरेको छु, होइन, योभन्दा अगाडि धेरै नेताहरूले पनि भनिसक्यो ग्रेटर नेपाल, ग्रेटर नेपालको कुरा आइरहन्छ, उता पनि गरिरहन्छ।
हो सक्छ कि भनेर सम्भव।
हुन सम्भव छ नि, सम्भव छ होला।
ग्रेटर नेपालको विषयमा बहस गर्ने नेताहरूमा दार्जिलिङमा उनी एकमात्र नेता होइनन्, अन्य नेता र जनताहरू पनि रहेका छन्। ग्रेटर नेपालको सपोर्टमा बोल्ने धेरै नागरिकहरू यति बेला दार्जिलिङमा रहेका छन्, तर उनीहरू भारत सरकारको कडा चेतावनीको बावजुद डराएर आवाजलाई दबाएर बस्न बाध्य भएका छन्। तर यस्ता केही व्यक्तिहरू रहेका छन् जो निडर भएर आफ्नो जातिको लागि र आफ्नो माटोको लागि निडर भएर ज्यानको आहुति दिन तयार भएर पनि बोलिरहेका छन्। हुनसक्छ भोलिको दिनमा उनलाई भारत सरकारले कारबाही पनि गर्न सक्छ, तर देशप्रतिको माया कसैको धम्कीले लुट्न सक्दैन भन्ने कुरा उनीबाट प्रष्ट हुन्छ।
दार्जिलिङका केही जनताले पनि कालापानी, लिपुलेक र लिम्पियाधुराको बारेमा आफ्नो अडान कायम राखेका छन् र यो भूभाग नेपालको भएको र नेपाललाई तुरुन्त फिर्ता गर्न उनीहरूले भारत सरकारलाई आग्रह गरेका थिए। जति बेला भारतीय रक्षा मन्त्रीले लिपुलेक मानसरोवर सडक खण्डको उद्घाटन गरेका थिए त्यति बेला पनि दार्जिलिङका जनताले विरोध गरेका थिए।
यदि।